अलिकति सित्ता उठ। आइया, यही दिन बित्ला जस्तो छ। ओके, हल्का फुल्का यस्तो लुक्स आइरहेछ अहिले। हिजो चाहिँ यो हाल्यो अनि यो हालेको हो। Card. Okay, time to go now. So it is day 3. Hello and namaste everyone. Day 3 मा स्वागत छ सबैजनालाई। Okay, it's day 3 with Xpulse. And so day 3 Xpulse with the random observation ride. Yes, bike को रमाइलो दिन मात्र चलाएर हो, प्लस भिडियो बनाइरहेको नि त्यही भएर नै हो। खुट्टा हेर्नु न, मैले यसो टिप्टो गयो क्या पुरै, एउटा खुट्टाले टेक्दा दुइटा खुट्टाले त टेक्न नै सक्दिनँ। यो क्रास यो हालेर र यो हालेर चाहिँ यो चाहिँ अलिक म्याट उमा रहेछ, मैटमा रहेछ, मैटमा यहाँ हालिदिउँ न यसरी, यहाँ पनि हालिदिउँ क्या यसरी, यहाँ आएर मात्र हो, नत्र त्यहाँ नि हालिदिन्थ्यो। अब त यस्तो पिच पिच बाटो चाहिएन के, अब त बाइक अनुसारको बाटो चाहियो नि, अब त पिच बाटोमा चलाउने होइन नि। ए, जहाँ जहाँ अफरोड छ, अफरोड धेरै बनाउनु पर्यो सरकार। ऐ, कमेन्ट सेक्सनमा गालीको बर्सात हुन्छ नि। यस्तो कारण यहाँ पनि चढाइदियो कि यसरी, अहिले अलि नचढाउँ होला। मेरो हातमा चाहिँ पन्जा किन छैन भन्दाखेरि हिजो पन्जा एउटा गायब भयो क्या, एउटा हातको पन्जा छ, एउटा हातको पन्जै छैन, कहाँ गयो गयो पन्जा। अनि त्यसैले गर्दाखेरि हातमा पन्जा पनि छैन, फेरि पन्जा पनि लिनुपर्ने हो। Someone sponsor me some panjas. Bike किनेर हामी कङ्गाल भएका छौँ, मलाई पन्जा स्पोन्सर गरौँ। पेलेरै आउँछ यार, यस्तो स्कुलको गाडी भएर यस्तरी पेल्ने। अर्को आइरहेको। कस्तो गराएको। Cut, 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 cut. 90. उतासम्म लिएर जान्छ है। ए, नयाँ बाइकमा धक्का खायो, नयाँ बाइकमा धक्का खायो फर्स्ट टाइम, यस्तरी हुन्छ। हो। रेफ्री।
डे थर्डमा बाइकको ब्रेकडाउन भइदिइरहने बिहान बिहान यहीँ हो कि त्यहीँ अगाडि ब्रेकडाउन भएको, अहिले लिएर हिँडिरहेको छु म चाहिँ फेरि। त्यही हो, बिहान बिहान बाइकको ब्रेकडाउन भयो, अब वायरिङको प्रब्लमहरू भनेर चाहिँ मैले यहीँ महालक्ष्मी थान अलि अगाडि नै बनाउनु दिएको थिएँ। दिनभरि भन, दिनभरि त नभनौँ, जस्ट 11 बजीतिर छोडेको थिएँ, 2 बजी 1 साढे 1तिर लिन गएको थिएँ म चाहिँ। कहाँ स्टार्ट नै नभएर भने बिहान बिहानै ब्रेकडाउन, यहाँबाट ढकालेर उतासम्म लगेँ। त्यहाँ फेरि सातो बाटोको त्यो पुलिसमा लास्ट हावा गरिदिरहने। अब त्यहाँ आफूलाई ढकाल्न र टाढा भएर त्यहीँ छोडेर जान्छु भनेर, छोडेर जान्छु भनेर यता कतै राख्नु मिल्छ भनेर त बाटोमै छोड्नु पो भन्छ। बाटोमै छोड्ने भए त म तिमीहरूलाई किन सोध्थेँ? सिभिक सेन्स म्यान, भित्र गएर सेफ्टी राख्न मिल्छ भनेर त्यो बाइक स्टार्ट नभएर भनेको त त्यहाँ बाटोमै राख्ने न पो भन्यो। What the hell man, बाटोमै राख्ने त कसले राख्छ? सो त्यहाँ चाहिँ राखिनँ। अनि मैले बाटोमा नराखिकन सेल्सबेरीमा राखेर त्यहाँबाट हिँडेर गएर त्यसपछि सोरुम खोल्ने टाइमै भएको थिएन फेरि बिहानको 8 बजे। अनि मलाई यतातिर वर्कसप थाहा भइदियो भए त म बरु यतै लगिदिन्थेँ, मलाई थाहा नै थिएन त्यहाँ वर्कसप छ भनेर। कति हेरेँ हेरेँ, अनि कति ठाउँमा फोन गरेपछि बल्ल अनि रिप्लाई आयो। फोन गरेँ सोरुममा, पछि फोन गरेँ, सोरुमले नि खै कता कता मिलाइदिन्छु भनेर भन्दै थियो। अनि त्यसपछि बनाउन दिएँ मैले, ब्रो don't come man. त्यही हो, बनाउन दिएँ। बनाएर ठ्याक्क, तर के भएको थियो भने रेस्टमा गइसकेको थियो नि त, अनि सेल्सबेरीमा छोडिदियो होला त्यत्तिकै। मैले 2 घन्टा जस्तो भनेपछि 8 10 10:30तिर त उनीहरूले कल ब्याक गरिरहेको थियो। 2 घन्टा त्यसपछि मैले गएर स्टार्ट गर्ने बेला स्टार्ट चाहिँ भएको थियो, त्यही पनि अब फेरि प्रब्लम त्यस्तो नआओस् भनेर चाहिँ अनि मैले बनाउनै दिइदिएको हो। 2 घन्टा जति राख्यो, त्यो वायरिङहरू सब हेर्दैछ भन्दै थियो। अब अहिले चाहिँ स्मुथ नै चलिरहेको छ। त्यो यसको स्टार्टअपमा के गर्नुपर्छ भने जस्तै यो भयो होइन, अनि बिचमा यो छ नि, यो गर्दाखेरि चाहिँ एफआई अन हुँदाखेरि क्याँ गरेर यहाँ गर्थ्यो, अनि त्यो बेला स्टार्ट गर्नु नहुने रहेछ क्या। त्यसपछिको अनि त्यो क्याँ गरेर त्यो सकिसकेपछि बल्ल स्टार्ट गर्ने रहेछ क्या। अब फर्स्ट फर्स्टमा त थाहा थिएन नि त एफआई बाइक, अब त्यही त हो नि समस्या एफआई बाइकमा। अनि पछि त्यसपछि बल्ल स्टार्ट गर्नुपर्ने रहेछ क्या। एक्सिलेसन चाहिँ हल्का लिनुपर्ने रहेछ यसमा। बिहान त कहाँ किक पनि हाने, भिडियो पनि हेरिहाल्नुभयो होला, किक हान्दा पनि हुँदैन, ढकालेर स्टार्ट गर्नु खोज्दा नि नभइरहने। त्यसपछि त्यहीँ सेल्सबेरीमा छोडिदिएँ, त्यहाँबाट हिँड्दै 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 अफिस गएर पछि फेरि अनि हिँड्दै गएर छोडेपछि बल्ल 1-2 घन्टा स्कुलमा बसेँ, फोन गर्न सरेँ। मान्छे यस्तो साइडमा आउने बित्तिकै मलाई ओडा लाग्छ। फेरि घरमा त ठिकै भइरहेको थियो कि त्यो टाइममा त, अनि निस्केर यहाँ त्यहाँ अगाडि आएर के किल स्विच अफ गरेको त स्टार्टै हुँदैन। ए बच्चा दौड्यो दौड्यो, दौडिनु हुँदैन नानी बाबुहरू त्यसरी। नयाँ बाइक नै ब्रेकडाउन, त्यही पनि डे 3मा नयाँ bike breakdown. Oh my god, what is happening.
So त्यही हो, we again back to the observation, random observation with XPulse 200 Pro with the pro rider here. लगौँ लगौँ। अब बम्प्सहरू त कति मजाले गर्छ क्या, त्यो चाहिँ सही रमाइलो लाग्छ यसको, केही फिलै हुँदैन बम्प्सहरू। अब मैले पहिला अब एनएसमा त त्यत्तिकै बम्प उयो गर्नु पऱ्यो भने त आम्मा भचरक्क हुन्थ्यो नि त, यसमा त त्यो हुँदै नहुने कि, त्यो फिलै different, a different feeling on the XPulse. Driving पनि अति स्मुथ छ क्या यसमा, त्यो भाइब्रेसनहरू हातमा खासै फिलै हुँदैन क्या यसमा। यस्तो भयो होइन, त्यति भाइब्रेसन फिल हुँदैन क्या, त्यो पनि सही एउटा फिचर हो। मैले तेलको चाहिँ यसको बुझ्दिनँ क्या, अस्ति भर्खर त्यत्रो 2000को तेल हालेको लाइन त सिधै अहिले कतिवटा आउँछ अरे, 4वटा आउँछ। 13 लिटरको ट्याङ्कीमा फुल तेल हाल्दाखेरि 3 दिन पनि टिक्दैन भने त अनि स्कुटर चलाए जस्तो भएन यो, कि धेरै कुदाएर मैले। अनि फेरि त्यही बाइक बगिरहनु भयो भने ठक्क अब म राइड जानु थियो नि त मलाई, त्यो महालक्ष्मी थानको चोकबाट म राइड गएर अनि सर्भिस लेनबाट भित्र जान्थेँ, अनि ठ्याक्कै स्टार्ट गर्नु खोज्थेँ, स्टार्टै हुँदैन, स्टार्टै हुँदैन। अब पछाडि गाडीहरू त लाइनमा लाइन छ नि त होइन, अनि देखि अनि मैले साइड लाइट बालिदिएँ क्या, अनि साइड लाइट बाल्दै जाऊ भनेर होइन। अब मान्छे ओर्लिएको देखिसकेपछि त अनि बुझ्नुपर्छ नि होइन, बाइक स्टार्ट भएन पुरा हर्न बजा बजाइ बजा बजाइ त्यो प्याँ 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 त्यो छिटो, त्यसको छिटो त कसरी हट्ने हो र होइन, पुरै हर्न बजा बजाइ बजा बजाइ गरिदिरह भने त्यो ल्याङ लागिरह। अब हर्न बजाएर भयो, हर्न बजाएर के कसरी सर्ने हो र, यहाँ स्टार्टै भएन बाइक होइन, हर्न बजाएको छ बजाएको छ क्या, के भन्ने। मान्छेहरू पनि अनेक हुन्छ, आफ्नै मात्रै हेरिदिने क्या। फेरि त्यत्रो साइडबाट जाने बाटो छ क्या त्यहाँ, पुरै ढ्याप्पै रोकिदिए पनि होइन, बाइक थियो हो, पछाडि गाडी थियो, गाडीहरू त फुतफुत गइहाल्छ नि, त्यति पनि छैन क्या। अब लास्टै आज त दिमाग ह्याङ भयो ह्याङ। त्यो माथि यस्तो रेड लाइट बल्छ, ए सिट, ग्रिन लाइटै रहेछ। पावर पिकअप पनि टक्क होइन, स्मुथ पिकअप छ नि त क्या यसमा। त्यो जर्कै हुँदैन, घाँ गर्दाखेरि त्यो जर्क हुन्छ नि, त्यो चाहिँ हुँदैन क्या। हरियो बलिरहेको छ, जान देऊ न हजुर, कस्तो बाटो छेकिरहेको र। त्यो अहिले फेरि म अर्को वर्क प्लेसमा गइरहेको स्वयम्भूतिर, फेरि यताउता डुल्ने नै डुल्ने कमाउने भइरहेछ, पुरै जिल्लै चेन्ज गरेर गइरहेको छु म चाहिँ। कहाँ कुमलटारदेखि कहाँ स्वयम्भू, 4:30मा पुग्नुपर्ने हो। एमटी हो हो, साइड बाई साइड कम्पेरिजन होइन, नो सिट सेयरलक, 450 सिसी हो त्यो। त्यसले कुदाएको नयाँ बाइक देखेर कुदाउनु हुँदैन। आमामा इन्जिन सेट खै गरेको, इरेस्पोन्सिबल, पहिला इन्जिन सेट गर ब्रो। के देख्यो सोल्टीले, जोस् थियो त अनि बिस्तारै चलाइरहेको थियो त सोल्टी त वाइट। तर एमटी 450को नि पावर चाहिँ डेन्जर छ है, पावर र साउन्ड त आम्मा क्या भुरभुर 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 गर्छ नि त एमटी 450को त। फर्स्ट फर्स्टमा चाहिँ मलाई यसो साउन्ड होइन क्या साइलेन्ट लाग्थ्यो कि, त्यो आवाजै सुनिँदैन जस्तो लाग्थ्यो, तर आफूलाई नै आवाज त बब्बाल लाग्न थाल्यो पुरा। त्यो साइलेन्ट त्यस्तो साइलेन्ट पनि आउँदैन, ठुलो भन्ने त्यस्तो ठुलो पनि आउँदैन, तर आउनु आवाज चाहिँ मिठो आउँछ क्या, त्यो चाहिँ खतरा लाग्छ। तर यो चार्जिङ पोर्टै चलाएन यार मैले त, त्यो पनि चलाउनु पर्ने एक दिन। तर त्यही हो, यतातिर होल्डरै छैन, चलाएर पनि के हुनु। सेट बोय कस्तो काटेको हो र, हेर्दै नहेरिकन, हेर्दै नहेरी त नकाट नि त bro. Nice nice shortcuts, take the shortcuts.
जतात्यतै जाम छ त यहाँ त, आम्मामा, के को जाम हो। अफरोड त हालिदिइहाल्ने अन्त, छोड्ने होइन नि अफरोड त। Oh, that was the heavy one. Heavy थियो है त्यो जर्क चाहिँ, अलिक पटहोल ठुलै थियो नि त त्यो। ल पिपल एकाडेमी, कि तिमी चलाऊ कि चलाउन देऊ। People on the floor. ल, we'll see you guys in a bit. अब हल्का काम गरेर सकाउँछु, त्यसपछि कता निस्किन्छु। Let's see, let's see, see you guys in a bit. Bike बनाउन ल्याएको थिएँ मैले त, नम्बर प्लेट पनि याद नगरिकन नम्बर प्लेटै छैन रहेछ भने अगाडिको त्यहीँ पो छोडेर अघि ठ्याक्कै यहाँ स्वयम्भू आइपुगेपछि पो तपाईँको नम्बर प्लेट त यहीँ छ भन्छ। अनि बल्ल याद यसो हेर्छु ल नम्बर प्लेटै छैन। त्यत्रो त्यहाँदेखि म यहाँसम्म बिना नम्बर प्लेट आएँ, धन्न कसैले केही भनेन यार, ट्राफिकहरूले भनौँ न। बिना नम्बर प्लेट त्यहाँदेखि यहाँसम्म आइपुग्यो हौ म त। ओ my God भयो नि त। ए नयाँ बाइकमा पुरै चढाएर डुबान भएछु म त, बोल्नै बिर्सेँ त। सो त्यही हो, अहिले चाहिँ म अब हल्का केटाहरूसँग क्याफेतिर गइरह। केटाहरू त क्याफेमै छ अरे, केटाहरू त के भन्नु, त्यो राजुलाई त मैले उता त्यो नम्बर प्लेट लिन पठाएको थिएँ कि, अनि त्यो नम्बर प्लेट लिन पठाएको थिएँ त्यसलाई चाहिँ, अनि त्यसले चाहिँ लिएर आएर त्यो चाहिँ क्याफेमा बसिरहेको छु भन्दैछ। सो त्यो म त्यहीँ गइरहेको छु। अब यसो टुल किट छ कि छैन क्या थाहा नै भएन, टुल किट भए त आफैमा हालिदिन्थेँ, नत्र फेरि वर्क सबै लिएर जानुपर्छ क्या। स्मुथ लाइक बटर छ है फेरि एक्सिलरेसनहरूदेखि लिएर सबै बवाल बवाल। त्यही रहेछ। Like a fire, like a fire, like fire. कहाँ ब्रेक हान्छ